नमस्कार, म नौरते नेपाली रेडियो कर्णालीको यो विशेष परिसंवादमा हार्दिक स्वागत गर्छु। तपाईले यो कार्यक्रम रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज र सामुदायिक रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्जको एफएम ब्यान्डबाट सुन्न सक्नुहुन्छ र साथै तपाईले रेडियो कर्णालीको फेसबुक पेजबाट र रेडियो कर्णालीको युट्युब च्यानलमा पनि यो कार्यक्रम हेर्न र सुन्न सक्नुहुन्छ। हामी समसामयिक विषयमा विशेष परिसंवादमा छलफल गर्ने गर्छौँ। आज हामीसँग जुम्ला चन्द्रनाथ नगरपालिका वडा नम्बर 2 निवासी रामकृष्ण बुढथापा बुवा यति बेला यहाँ आउनु भएको छ। उमेरले पनि डाँडो काट्नै काट्ने लागेको छ। उहाँ वामपन्थी नेताका रूपमा पनि परिचित हुनुहुन्छ। पछिल्लो समय उहाँ रडीखेल्ला भन्ने ठाउँमा बसेर आफ्नो कृषि कर्म गरिरहनु भएको छ। राजनीतिप्रति विक्षिप्त भएर उहाँ पछिल्लो चरणमा कृषिबाट नै केही गर्नुपर्छ भनेर कृषि खेतीमा आबद्ध हुनुहुन्छ। सर्वप्रथम यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आजभोलिको दिन यहाँको के कसरी बितिराखेको छ?
म आजभोलि नेपालका राजनीतिक दलहरू, खास गरेर वामपन्थी दलहरूबाट अलिकति वितृष्ण भएर राजनीति सन्यास लिएको जस्तो, दलबाट सन्यास लिएको अवस्थामा छु।
हजुर, अहिले कुनै पनि दलमा आउनुहुन्न?
कुनै दलको साधारण सदस्य पनि छैन।
हजुर
अहिले म शुद्ध कृषकको रूपमा र त्यसपछि अलिकति साहित्यकारको रूपमा समय व्यतीत गरिरहेको छु। कृषिको रूपमा यहाँबाट वडा नम्बर 3 चन्द्रनाथ नगरपालिकाको 3 मा रडीखेला नामको ठाउँमा केही स्याउहरू, फलफुल अनि केही जडीबुटीहरू अनि मौरीहरूमै समय व्यतीत गरिरहेको छु।
हजुर। भनेको राजनीतिप्रति खास तपाईँ किन पछाडि हट्नुभयो?
मैले पहिले अध्ययन गरेको मार्क्सवाद, लेनिनवाद, माओ विचारधाराका कुरा नारालाई लिएर मलाई यो कम्युनिस्ट विचारधाराप्रति आकृष्ट गर्ने दलहरू अहिले व्यवहारमा हेर्दाखेरि मार्क्सवाद, लेनिनवाद र माओ विचारधारामै हिँडिरहेको जस्तो मैले पाइनँ। त्यही भएको हुनाले यिनीहरू खालि यो संसदीय व्यवस्था आएदेखि त पद ग्रहण गर्नुपर्ने र सहुलियत लिनुपर्ने मा बढी समय केन्द्रीकृत भएको र परिवर्तनको लागि, समाज परिवर्तनको लागि उनीहरूले त्यति योगदान गरेको मैले पाइनँ। त्यही भएको हुनाले म अलिकति यिनीहरूदेखि वितृष्णा भएर अहिले सन्यास भनौँ न, सन्यास भनौँ कि दलहरूदेखि स्वतन्त्र भएर अलग्गै भएर म वामपन्थी विचारधाराप्रति पुरै विश्वस्तै छु, तर कुनै दलको सामान्य सदस्य पनि अहिले नलिएको अवस्था छ।
यहाँले राजनीतिप्रति सन्यास लिइसकेपछि हरेक निर्वाचनमा तपाईँले मतदान गर्नुहुन्छ भने वामपन्थीकै पक्षमा मतदान हुन्छ।
हजुर हजुर।
ए, मतदान त वामपन्थीकै पक्षबाट पछि हटाउनु भएको छैन नि,
हो, नौनो मामा भन्दा कानो मामा निको भन्ने हाम्रो उखान जस्तै पुँजीवादी विचार, सामन्ती विचारभन्दा अलिकति प्रगतिशील विचार राख्ने भएको हुनाले वामपन्थी दलहरूलाई नै मतदान गर्ने गरेको छु।
मतदान हुन्छ। अस्ति भर्खर गएको भदौ 23 र 24 गते जुन किसिमको जेनजी आन्दोलन भयो नि त, त्यो आन्दोलनलाई तपाईँले कसरी हेरिरहनु भएको छ, कसरी बुझ्नु भएको छ र त्यसलाई कसरी लिनुहुन्छ?
हजुर, त्यो जेनजी आन्दोलन वास्तवमा यो भ्रष्टाचारको विरुद्धमा, यो सुशासनको पक्षमा युवाहरूले अलिकति उकुस मुकुस पहिलेदेखि थिए र पछि त्यसलाई विस्फोटनको रूपमा देखा परेको हो।
सुशासनको पक्षमा
त्यसमा अरू कुरा सबै ठिकै जस्तो लाग्छ। अलिकति के भने विध्वंसतिर अलिक कम गरेर परिवर्तनको लागि बढी योगदान भएको भए राम्रै हुन्थ्यो।
विध्वंस बढी भयो भन्ने लाग्छ तपाईँलाई?
देशका चाहिँ हाम्रा चाहिँ गहनाहरू, पुरातात्विक सम्पदाहरू जस्तो सिंहदरबार लगायतका त्यस्तै भवनहरूलाई ध्वस्त गर्नु, जलाउनु भनेको नेपालीहरूको आफ्नै सम्पत्ति हो, नेपालीहरूको चाहिँ पहिचान मेटाउनु पनि हो।
पहिचान मेटाउनु पनि हो
यो कुराले अलिक नकारात्मक घटना घट्यो। त्यसमा राम्रो सकारात्मक घटना के भयो भने अहिलेको परिवर्तन आयो। अहिले जे होस् कमसेकम भ्रष्टाचारीहरूको खोजीनीति गर्ने, भ्रष्टाचारीहरूलाई जेल पठाउने एउटा अभियान जुन चलेको छ त्यो राम्रो पक्ष हो,
भनेको अहिलेको सरकारले सुशासनको बाटोमा काम गरिराखेको छ भन्ने तपाईँको बुझाइ हो।
त्यस्तो लागेको छ। पहिलेको तुलनामा अहिले चाहिँ सुशासनको पक्षमै हिँडिरहेको जस्तो महसुस भइरहेछ।
अहिले तपाईँले खास कृषि पेसामा आबद्ध भएको कति समय जति भयो? मान्छेहरू त कृषि पेसा नै छोडेर, उद्यम छोडेर राजनीतिमा बढी क्रियाशील हुन्छन्, तर तपाईँ राजनीतिमा क्रियाशील हुँदा पनि कृषिमै लाग्नुभयो?
हाम्रो परम्परा नै अब कृषि पेसा हो। हाम्रो बाबुबाजे नै किसान हुन्, म पनि एउटा किसानको छोरा नै हुँ। विद्यार्थी अवस्था पार गरेर शिक्षक पदमा मैले केही समय काम गर्दा पनि म कृषि शिक्षककै रूपमा काम गरेँ, यो चन्द्रनाथ हाई स्कुलदेखि लिएर विभिन्न स्कुलहरूमा। र कृषि पेसा भनेकै हाम्रो मुख्य आधारभूत जिउने
माध्यम हो।
माध्यम हो, जीवनको माध्यम, जिउनको लागि माध्यम हो। र हामी यो ठाउँमा कृषि व्यवसाय बाहेक अरू कुनै ठुलो त्यस्तो उद्योग धन्दाको वातावरण पनि सिर्जना नभइसकेको हुनाले म कृषिदेखि कहिले पनि अलग होइन। राजनीतिसँग जोडिँदाखेरि पनि हाम्रो वर्ग भने किसानहरू नै हो। त्यही भएको हुनाले कृषि पेसा, कृषक वर्ग अनि यो उद्देश्य चाहिँ कृषि व्यवसायलाई नै अलिकति परिमार्जन नगरिकन, यसमा अलिकति क्रान्ति नल्याइकन किसानको जीवनमा क्रान्ति आउँदैन, परिवर्तन आउँदैन भन्ने विश्वास चाहिँ थियो। मेरो राजनीतिमा सक्रिय हुँदा पनि मेरो 50% समय पार्टीको काम जिम्मेवारी वहन गर्न लाग्थ्यो भने 50% मेरो समय कृषिमै व्यतीत हुन्थ्यो।
आज कति वर्षको पुगिसक्नुभयो?
अहिले म 79 वर्षको भएँ।
आजसम्मको स्वास्थ्यले साथ दिइरहेको छ?
म यो कृषि व्यवसाय र मैले जुन ठाउँमा फार्म गरेको छु, रडीखेल्ला भन्ने ठाउँमा, प्रकृतिको छेउमा भएको हुनाले मैले
हजुर, माया गरिरहनु भएको छ।
प्रकृतिलाई नै मेरो अस्पताल हो, उपचार केन्द्र हो भन्ने मैले त्यस्तो विश्वास गरेको छु। किनभने त्यहाँ अक्सिजन लगायतको पर्याप्त मात्रामा हामीलाई आवश्यक ग्यासहरू भनौँ क्या तिनीहरू त्यहाँ उपलब्ध हुने, त्यहाँ आउँदा जाँदाहरू चाहिँ व्यायाम हुने, योगाभ्यास गर्न पनि आवश्यक नपर्ने, करिब करिब योगाभ्यास जति गरिने भएको। र अर्को कुरो, कृषि पेसालाई अलिकति आधुनिकीकरण गर्न मैले पहिले सिक्नुपर्छ भन्नको लागि पनि त्यो व्यवसायमा लागेँ। र त्यो ठाउँ यता चराचुरुङ्गीहरूको प्रकृति र मेरो त्यहाँ सङ्गम स्थल जस्तो भेटघाट हुने स्थल जस्तो भएको हुनाले एक किसिमको रमाइलो आनन्दसँग जीवन बित्ने ठाउँ भएको हुनाले पनि मैले त्यो ठाउँमा बढी समय व्यतीत गर्ने गरेको छु।
हजुर,
र अहिलेसम्मको त्यो 79 वर्षसम्म पनि म त्यसैमा लागि परेको छु। अहिलेसम्म त्यहाँ आइरहन गइरहन, त्यहाँ काम गरिरहन अहिलेसम्म सक्षम बनाएको मलाई त्यो ठाउँले, त्यो हिँडाइले बनाएको हो जस्तो लाग्छ। अब
कृषिसँग आबद्ध भएको यहाँको खास कति वर्ष जति भयो समय अवधिका हिसाबले?
म त 2025 सालमा चन्दन हाई स्कुलमा कृषि शिक्षक भएदेखि 25 सालदेखि अहिले 83 सालसम्मलाई मेरो पुरा समय, आंशिक समय कृषिमै नै व्यतीत हुन्थ्यो।
वार्षिक अहिले तपाईँले खास कृषिबाट कति जति आम्दानी गरिरहनु भएको छ?
अहिले ठुलो आय आर्जन गरेर त्यस्तो पुँजीपति बन्न सक्ने स्थितिमा त भएको छैन, तर मेरो आधारभूत आवश्यकताहरू अहिले सामान्यतया भन्ने गरिन्छ पकेट खर्चहरू, आफ्ना आवश्यक खर्चहरू त्यही कृषि व्यवसायबाट चलिरहेको छ। यहाँ खास गरेर
तपाईँले मौरी पाल्नु भएको छ कि स्याउको बिरुवा लगाउनु भएको छ कि के के गर्नु भएको छ?
हो मौरी, स्याउ र जडीबुटी हो मुख्य त्यहाँ मैले उत्पादन गरिरहेको। मौरी अहिले जङ्गली जनावरहरूको आक्रमणको कारणले गर्दाखेरि घट्दो क्रममा छ।
हजुर,
मैले एकचोटि 137 घारसम्म पुर्याउँदा त्यतिखेर राष्ट्रिय पुरस्कारको रूपमा पनि मैले पुरस्कृत भएँ।
पुरस्कृत हुनुभयो।
र त्यतिखेर मैले अहिले आफ्नो चाहिँ जीवनलाई अलिकति लामो आयु बढाउनमा 79 वर्षसम्मलाई कुनै रोग नलागिकन अहिलेसम्म यहाँ पुग्नुमा पनि त्यही मौरी पालनकै योगदान हो भन्ने मलाई विश्वास गरेको छु।
महको प्रयोगले स्वास्थ्य राम्रो भइरहेछ भन्ने विश्वास छ।
महको प्रयोगले महलाई मैले जहिले पनि चिया खाँदाखेरि, चिनी प्रयोग गर्दाखेरि त्यसको विकल्पमा मह प्रयोग गरिरहन मलाई वातावरण सिर्जना भयो। र मह हाम्रो मिठाई मात्रै छैन महत्त्व त्यसको, मिठाई प्लस औषधीय गुण भएको हुनाले फेरि हाम्रो मह तराईको महभन्दा भित्ती मधेसको महभन्दा भिन्नै गुणमा छ।
यो त विखादी प्रयोग गरेको मौरीले त्यसबाट उत्पादन हुन्छ।
किनभने
अलि यो फरक विशेषता भएको मह हो जुम्लामा उत्पादन हुने।
हो यो विषादी प्रयोग नभएको र विषादी भएको ठाउँमा मौरी आफै पनि
बिखहरू आफै खाने हुन्छ नि त बाटोमा गएर।
अरू हामीले कृत्रिम जो विषादी छ नि त्योभन्दा टाढा र प्राकृतिक विषहरू, विष लगायतको विभिन्न जडीबुटीहरूको पुष्परसहरू, केसरहरू सङ्कलन गरेर बनाउने भएको हुनाले हाम्रो यो मह को मूल्य नेपालको परिस्थितिमा सबभन्दा महँगो छ, तर पनि माग बढिसकेको छ र त्यो माग पुरा गर्न नसकेको अवस्था चाहिँ छ।
हजुर
जुम्लाको मौरी पालन एक किसिमको स्वाभिमान गर्नुपर्ने जातको मौरी पनि छ। विश्वमा यो जातको मौरी कहीँ कतै पाइँदैन। जस्तो विश्वमा पाइने एपी सेराना भन्ने मौरी हुन्छ, तर यहाँको मौरीलाई वैज्ञानिकहरूले एउटा थप नाम दिन पनि उनीहरू बाध्य भएर नाम दिएका छन्, एपी सेराना सेराना भनिन्छ।
हजुर,
यो एपी सेराना सेराना भन्ने मौरी नेपालको जुम्लामा बाहेक अथवा कर्णालीमा बाहेक अरू कुनै विश्वमा कहीँ भएको सुन्नै पाइँदैन।
अन्त छैन,
र यसले हामीलाई दीर्घायु गर्नमा, निरोगी बनाउनमा पनि ठुलो योगदान पुर्याएको छ। र किसानले मौरी पाल्ने व्यवसाय यति सरल छ, अपाङ्गहरूले, महिलाहरूले, वृद्ध वृद्धाहरूले त्यो व्यवसाय सञ्चालन गर्न सहिलो छ।
सहज,
यहाँ जस्तो अरू ठाउँको जस्तो त्यसलाई चरनमा लैजानु पर्ने, कुदाउनु पर्ने छैन। एकै ठाउँमा राखेर त्यो मौरीले कहाँ कुन सिजनमा के पाउँछ आफै खोजी नीति गरेर विभिन्न किसिमको जडीबुटीहरूको पुष्परसहरू ल्याएर उत्पादन गरेको मह। यहाँको मह त अति उत्तम फाइदा, अति उत्तम छ।
स्वास्थ्यका लागि पनि फाइदा छ। अब यो उमेरसम्म पनि तपाईँ कृषि पेशामा आवद्ध हुनुहुन्छ भनेपछि 79 वर्षको ज्येष्ठ नागरिकले कसरी कृषि कर्म गरिरहनु भएको होला भनेर धेरैलाई आश्चर्यचकित पनि हुनुहुन्छ। तर तपाईँ अहिले पनि माटोसँग नै रमाइरहनु भएको छ, होइन?
हो। यो आफूमा पनि एउटा स्वाभिमानी व्यवसाय जस्तो लाग्छ।
हजुर,
हाम्रो चाहिँ वातावरण, हाम्रो सोचाइअनुसार यहाँ राजनीति गर्नु राम्रो कुरा हो, अर्को व्यापार गर्नु राम्रो कुरा हो, उद्योग स्थापना गर्नु राम्रो कुरा हो, तर कृषि व्यवसाय भनेको राम्रो होइन, किनभने त्यो दुःख बढी हुन्छ र कमाइ कम हुन्छ भन्ने मान्छेको मानसिकतामा त्यो छ। तर यो शुद्ध, पवित्र र आम जनताहरूलाई जीवित राख्ने एउटा आधार उत्पादन गर्ने कृषि पेसा हो र त्यसैले यतातिर लाग्नु एउटा स्वाभिमान पनि हो, शुद्ध र पवित्रता पनि हो। राजनीतिमा चाहिँ एउटा चाहिँ राम्रो आदर्शका कुराहरू नै, व्यवहारमा चाहिँ भ्रष्टाचारका कुराहरू र छलकपटका कुराहरू जो गरिन्छ, उद्योगमा पनि त्यति शुद्ध सफा कमाइ चाहिँ त्यहाँ हुँदैन।
ओहो।
र तर कृषकहरूले दुःख बढी र कमाइ कम आए पनि त्यो शुद्ध, पवित्र र एउटा आवश्यक आधारभूत यो काम हो जस्तो मलाई लागेर अनि त्यही व्यवसायमा लागिरहन म प्रेरित भएको हुँ।
अहिले यहाँले साहित्यको कुरा पनि थोरै जोड्नु भएको थियो, तपाईँको थोरै साहित्यिक कुराकानी गरौँ न।
हो, हामी गोर्खालीहरूबाट जुम्ला राज्य पराजित भएपछि यो ठाउँको सबै कुरा नामेट जस्तै भयो। यहाँको साहित्य पहिल्यैदेखि नै उत्कृष्ट अवस्थामा थियो भन्ने कुरा अहिले पनि हामी अनुमान गर्छौँ, किनभने यो खस भाषा, खस जातिहरू विश्वमा सबभन्दा पहिलो यहाँ देखा परेको विश्वमै जेठो जाति हो र खस भाषा नै विश्वमा जेठो भाषा हो भन्ने कुरा अहिले कता कता प्रमाणहरू जुट्न थालेका छन्। र उनीहरू त्यो जमानादेखि अहिलेसम्मलाई, उदाहरणको लागि हामी लोकगीतलाई सम्झिने हो भने एउटा क ख नपढेको कुनै पनि हाम्रो नागरिकले दोहोरी गीत गाउनु पर्यो भने आँसु कवि जस्तै फटाफट आफ्नो अभिव्यक्ति दिन सक्ने, धारा प्रवाहिक रूपमा अगाडि गाउन सक्ने क्षमता छ।
धारा प्रवाह हिसाबले गाउन सक्ने क्षमता छ।
अनि एउटै छन्दमा पनि फरक नपारिकन र शब्दहरू पनि उचित शब्दहरू प्रयोग छनौट गरिकन अहिलेसम्मलाई यसरी चलिरहेको छ। आम जनताको जिब्रो जिब्रोमा, घट्टोमा बस्ने घट्टालोदेखि लिएर गोठमा बस्ने गोठालोहरू, स्कुलमा पढ्ने कुनै टिचर सिचर सबको मुखमा त्यो छन्द, त्यो लय, यी कुराहरू अमिट रूपमा चाहिँ अहिलेसम्म चलिरहेका छन्। यो यसले के देखाउँछ भने साहित्यमा पनि, भाषाको सुरुवातमा पनि विश्वमै हामी जेठा हौँ भन्ने कुरा देखाएको छ।
हजुर
किन भन्नुहुन्छ भने विश्वका वैज्ञानिकहरूले मान्छेको पहिलो देखा परेको, पृथ्वीमा देखा परेको पूर्वी अफ्रिकामा हो भन्ने छ। तर त्योभन्दा पनि अझ अगाडि गएर अलि उत्तर अग्लो जमिनमा ककेसस पहाडमै पहिलो देखा परेको हो भन्ने कुरा हामीले केही प्रमाण समेत हामीले भेटाएका छौँ। किनभने पृथ्वी सूर्यबाट अलग भएर बनेको हो। जतिखेर सूर्यबाट अलग भयो त्यतिखेर यसको तापक्रम चाहिँ अधिकतम थियो, कुनै प्राणी बाँच्न लायकको थिएन।
जब धेरै युग बित्दै गयो बित्दै गयो, यहाँको तापक्रम चाहिँ अलिक सेलाउँदै गयो र प्राणीहरूलाई बाँध्न सक्ने एउटा अनुकूल वातावरण सिर्जना भयो। त्यतिखेर मान्छेहरू पनि भूमध्य रेखादेखि जति उत्तरतिर गयो अलि शीतल हुँदै जान्छ। जस्तो नेपालभन्दा जुम्ला शीतल, जुम्लाभन्दा हुम्ला अझ शीतल छ होइन।
हजुर।
त्यस्तै अफ्रिकाभन्दा ककेसस पहाड चाहिँ शीतल अनुकूल हावापानी भएको हुनाले ककेससमै पहिलो मान्छे उत्पत्ति भएको भन्ने हामी प्रमाण भेटाएका छौँ, दिन सक्छौँ। ककेससको नामबाट नै त्यहाँको नागरिकलाई कस भनेर भनिन्थ्यो। कसबाट पछि नै खस भएको। खस भनेका खालि अहिले चौधरीमा बस्ने त्यही जसलाई अहिले खसिया भनेर अलिकति उच्चारण गर्छौँ, तिनीहरू मात्रै होइनन्।
उच्चारण गर्छौँ, सम्बोधन गर्छौँ।
कस भनेको हामी बेबिलोनिया इरानदेखि लिएर पूर्व बर्मासम्मलाई, नागाल्यान्डसम्मलाई जति नेपाली भाषीहरू चाहिँ छन्, देवनागरी लिपि जसले प्रयोग गर्छ ती सबै कसहरू हुन्। र ती कसहरूको बोल्ने भाषालाई नै स्वर्गमा आएपछि अथवा कैलाश मानसरोवर नजिक नजिक आएपछि सत्ययुग भनिन्छ जति बेला, त्यतिखेर त्यसका प्रमुख मान्य व्यक्तित्वहरू तिनवटा ब्रह्मा विष्णु महेश्वर भन्ने जो हुन्, तिनीहरूमध्ये ब्रह्माजीले नै यो खसहरूले बोल्ने भाषा लिपिमा आविष्कार गरिदिनु भएको, उहाँले लिपिमा सिर्जना गर्नुभएको। त्यसैले ब्रह्माजीलाई सृष्टिकर्ता भनेर सम्मान गरेको कारण त्यसरी हो। र त्यो लिपिलाई देवनागरिक लिपि भनेर नामाकरण गर्नको कारण त्यो हो। स्वर्गका नागरिकहरूलाई देवता भनिन्थ्यो र तिनीहरूको सङ्ख्या 33 कोटी छ भनेर हाम्रो धर्मशास्त्रमै साक्षी छन्।
हजुर। अब थोरै हिजोको समाजको र आजको समाजको प्रसङ्ग जोडाउन हजुरसँग, विगत र आजको यो समाज विकास क्रमलाई र समाजको यो गतिशील जो परिवर्तनको क्रम चलेको छ नि, यसलाई कसरी यहाँले तुलना गर्नुभएको छ?
यो त समयक्रमले मान्छे अगाडि बढ्न चाहन्छ, यो अगाडि बढ्न चाहन्छ, हरेक कुराहरूको प्रगतिको बाटोमा डोरिएको हुन्छ। र हामी जतिको यो प्रगति र अगाडि यो विकासको बाटो अगाडि बढेको छ, हामी पूर्ण सन्तुष्ट हुन नसके पनि तर पहिलेको तुलनामा सन्तुष्ट हुने खालको अलिकति प्रगति अगाडि बढेको नै मान्नुपर्छ। राजनीतिमा पनि अलिकति परिमार्जन, पहिलेका कुनै पनि दलले बहुमत, सामान्य बहुमतसम्म नल्याउन सकेको अवस्थामा अहिले त करिब करिब दुई तिहाईको आरोसम्मलाई पनि जुन अहिले देखा पर्यो यो घटना, यो राजनीतिक क्षेत्रमा पनि अगाडि बढेको, जनताहरूमा पनि भोटरमा पनि चेतना भएको, अनि दलहरूले पनि जनभावना बुझेर यो नारा दिनुपर्छ र यी कामहरू अगाडि बढाउनुपर्छ भन्ने महसुस गरेको विश्वास भएपछि राजनीतिमा पनि अहिले कमसेकम हिजो 10 चोटि सरकार असफल हुने, अल्पमतमा पर्ने, दलहरू चाहिँ गठबन्धन गर्नुपर्ने, तिनीहरू आफैमा पनि त्यो पदहरू भागबन्डो गर्नुपर्ने, देश र जनताको समस्यालाई ध्यान दिन फुर्सदै नहुने, त्यो परिस्थितिबाट अहिले मुक्त भएका छौँ।
अहिले त 2/3 आरामको बहुमत चाहिँ दिएका छन् नेपाली जनताले। हजुर। हुन्छ, हाम्रो निम्तोलाई स्वीकार गरिदिनु भयो, यहाँसम्म आइदिनु भयो, समय र संवादका लागि तपाईँलाई धन्यवाद।
हुन्छ, यहाँलाई अनि हाम्रो रेडियो कर्णाली एफएमलाई मेरा कुराहरू सब श्रोताहरूमा पुर्याउने एउटा मौका दिनुभयो। यसैले तपाईँ नमस्ते नेपाली, हाम्रो नरेन्द्रजी र रेडियो कर्णाली एफएमलाई धेरै धेरै धन्यवाद।
नमस्ते। आज हामीले जुम्ला चन्द्रनाथ नगरपालिका वडा नम्बर 2 निवासी वयोवृद्ध ज्येष्ठ सम्मानित व्यक्तित्व वामपन्थी नेताका रूपमा चाहिँ परिचय बनाउनु भएको र पछिल्लो समयमा कृषि पेसामा नै दुःख गरेर आफ्नो जीवनलाई निर्वाह गर्दै आउनुभएका साहित्यकार पनि हुनुहुन्छ स्थानीय स्तरको रामकृष्ण बुढथापा बुवासँग कुरा गर्ने अवसर जुट्यो। यसका लागि यो अवसर प्रदान गर्नुहुने अतिथि पाहुनाले धेरै धेरै धन्यवाद। हामीसँगै रहनुभयो, सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँले धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।